नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा काठमाडौँ महानगर क्षेत्रभित्र भएका सहरी व्यवस्थापनसँग सम्बन्धित सामग्री छन्, लागौँ प्रस्तुतितर्फ।
आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि भइरहेको मतदाता नामावली संकलन अन्तर्गत काठमाडौँ जिल्लामा साउन 1 गतेबाट 17 गतेसम्म 18,313 जना नयाँ मतदाताले नाम दर्ता गराएका छन्। क्षेत्रीय निर्वाचन कार्यालय काठमाडौँका अनुसार यहाँ नाम दर्ता गराउनेमा काठमाडौँ जिल्लाका भन्दा बाहिरी जिल्लाका बढी छन्।
त्रुटि सच्याउने थोरै छ हैन, अहिलेसम्म त्रुटि सच्याउने 125, ठाउँ सारी गर्ने छ 1205। त्यो चाहिँ एक ठाउँमा भएको नाम अर्को ठाउँमा लानको लागि। जम्मा यो 17 दिनमा हामीले 18,313 वटा फोटो खिचेछौँ, नाम दर्ता गरेछौँ त्यति। त्यसमा 13,679 जना चाहिँ अरू जिल्लाको।
यसअघि 2074 वैशाख 3 गते आयोगबाट प्रकाशित मतदाता नामावलीमा आफ्नो नाम समावेश नभएका व्यक्तिले अर्थात् नाम संकलन गर्न छुटेका व्यक्तिले आगामी निर्वाचनमा मताधिकारको प्रयोगबाट वञ्चित हुन नपरोस् भनी साउन 1 गतेबाट पुनः मतदाता नामावली संकलन गरिरहेको हो। निर्वाचन आयोगले गाउँपालिका नगरपालिकाबाट पनि फोटो सहितको मतदाता सूचीमा नाम दर्ता र अद्यावधिक गर्न सक्ने व्यवस्था गरेको छ। यसअघि सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा पुगेर मात्रै मतदाता सूचीमा नाम दर्ता र अद्यावधिक गर्न सकिने व्यवस्था गरेकोमा आयोगले निजलाई पाएक पर्ने गाउँपालिका, नगरपालिका कार्यालय, जिल्ला निर्वाचन कार्यालय र क्षेत्रीय निर्वाचन कार्यालयबाट पनि नामावली संकलन गर्न सकिने व्यवस्था गरेको छ। निर्वाचन कार्यालयमा साउन 1 गतेदेखि सुरु भएको नाम दर्ता गर्न सकिने व्यवस्था हाल पनि यथावत नै छ। यो सेवालाई साउन 16 गतेबाट भने गाउँपालिका, नगरपालिका कार्यालय मार्फत पनि विस्तार गरिएको छ, जुन सेवा साउन 32 गतेसम्म निरन्तर रहनेछ। क्षेत्रीय र जिल्ला निर्वाचन कार्यालयमा नाम दर्ता र अद्यावधिक गराउने कार्य भने प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन मिति घोषणा नभएसम्म गर्न सकिनेछ। जिल्ला निर्वाचन कार्यालय काठमाडौँमा 11वटा बुथ मार्फत नामावली संकलन भइरहेकोमा यो सेवालाई गत 13 गतेदेखि राष्ट्रिय सभागृहमा पनि विस्तार गरिएको छ, जहाँ बिहान 10 देखि बेलुकी 6 बजेसम्म 10वटा बुथ मार्फत नामावली संकलन भइरहेको छ। सभागृह मार्फत साउन 17 गतेसम्म 2894 जनाले नाम दर्ता गराए। यसैगरी विगतमा ओडा ओडामा गएर नामावली संकलन गरिएको भए पनि यसपटक ओडामा नगई स्थानीय तहका हकमा तहले कायम गरेको बुथ मार्फत नै नामावली संकलन भइरहेको छ।
वडा स्तरमा जाँदैन यसपालि, त्यो भ्रम नहोस् कसैलाई पनि। वडा स्तरमा टोली खटिँदैन, यो चाहिँ सन्देश सबैसम्म पुगोस् भन्ने अनुरोध गर्छु। र अब बाह्य जिल्लाको चाहिँ यो फोटो खिचाउने, सङ्कलन नामावली दर्ता गराउनेहरूको भिड चाहिँ हामीले सोचेको भन्दा धेरै बढी भयो। त्यसले गर्दा अहिले हामीलाई यसको व्यवस्थापन गर्न निकै नै कठिन कठिन नै जस्तो भइरहेको छ, निकै हम्मे हम्मे परिरहेको छ।
सभागृहमा रहेको बुथ सञ्चालनको जिम्मा काठमाडौँ महानगरपालिकालाई दिएको छ। महानगरपालिकाले यिनै बुथ मध्येका केही बुथलाई महानगरवासीको सहजताका लागि छुट्याएको छ।
यहाँ चाहिँ हामीले 10वटा हाम्रो यो डेस्कहरू राखेका छौँ। त्यो मध्ये 4वटा डेस्कमा चाहिँ हाम्रो महानगरवासीलाई अलिकति सुविधा पुगोस् भन्ने हिसाबले 4वटा डेस्कमा चाहिँ काठमाडौँ महानगरपालिकाका 1 देखि 32 वटाका मतदाताहरूको सुविधाको लागि 4वटा डेस्क राखिएको छ भने बाँकी 6वटा डेस्कमा चाहिँ नेपालका जम्मै 75 जिल्लाका जो कोही पनि आएर खिचाउन सक्नुहुन्छ र खिचिरहनु भएको छ। यहाँ चाहिँ।
सम्बन्धित जिल्लाको व्यक्तिले मतदाता नामावलीमा नाम संकलन गर्न आफ्नो नागरिकताको प्रमाणपत्र लिई व्यक्ति स्वयं उपस्थित हुँदा पुग्छ भने अस्थायी बसोबास भएका व्यक्तिको हकमा नागरिकताको प्रमाणपत्र साथै त्यस जिल्लामा स्थायी बसोबास भएको प्रमाण दिने कुनै प्रमाणपत्र लिई व्यक्ति स्वयं उपस्थित हुनुपर्छ। यो अवधिमा नयाँ नामावली संकलन मात्र होइन, प्रकाशित नामावलीमा आफ्नो नाम तथा ठेगानामा कुनै त्रुटि भएको भए त्रुटि सच्याउन, दोहोरो नाम हटाउन वा सार्न, मतदाता नामावलीबाट नाम हटाउन समेत सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा निवेदन दिन सकिने व्यवस्था गरिएको छ। यसअघि नाम दर्ता गराई मतदाता नामावलीमा नाम समावेश भएका व्यक्तिले भने पुनः नाम दर्ता गराउनु पर्दैन। नाम दर्ता भइसकेपछि 2074 साउन 16 गतेदेखि 20 गतेसम्म मतदाता नामावलीमा दावी विरोध गर्न सकिनेछ।
त्यसो भए काठमाडौँ महानगर क्षेत्रभित्र महानगरको मौलिकता प्रदर्शन गर्ने विभिन्न मूर्त अमूर्त सांस्कृतिक सम्पदाहरूमध्ये पचली भैरव पनि एक हो। यसै सन्दर्भमा तयार पारिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ।
यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 12 स्थित पचली भैरव मन्दिर प्राङ्गणको हो। पचली भैरवको स्थापना करिब विक्रम सम्वत 1276 मा भएको मानिन्छ। पचली भैरव महादेवको एउटा रूप हो भन्ने विश्वास छ। भैरव शक्तिका देवता भएकाले यिनी भएको स्थानमा कसैले पनि आक्रमण गर्न नसक्ने, यिनको दर्शन गरे शक्तिशाली हुने, चोटपटक नलाग्ने र चिताएको पुग्छ भन्ने भनाइरहेको छ।
हरेक पल्ट होइन, जुन पनि समस्या पर्ने दौडेर आउँछु, म दौडेर आउँछु, रुन्छु, भगवान्ले मलाई यसो गर्नुहोस्। फेरि यस्तो मान्यता छ कि पचली भैरवमा चाहिँ अब कुनै पनि आफूलाई दुःख कष्ट सङ्कट पऱ्यो भने चाहिँ हामीले चाहिँ म भगवान्सँग आएर हामीले भन्ने कुरा गर्ने, दुःख पुकारा सुनाउने रे उहाँले सुन्नु पनि हुँदछ, सुनिरहनु भएको छ।
एकदम जे मागे त्यही दिने, के मनमा राख्यो त्यही दिने। खास गरेर यो रोगको बारे हो, लडाइँ लिडाइँ यसको बारे मिलिट्रीहरू पनि महिनै महिनामा चाहिँ कालो बोका चाहिँ काटेर पूजा गर्न आउँछ।
अब हाम्रो अब हिन्दू धर्म होइन, त्यही अनुसार अब हामी जन्मेको हुर्केको, अब त्यही अनुसार अब बुवा आमाले सिकाइरहेको हुनाले विश्वासै गरिरहेछौँ।
हिँडडुल गर्न नसक्ने भएका पशुपक्षीलाई मन्दिरमा लगेर छाडिदिए हिँडडुल गर्न सक्ने हुन्छन् भन्ने जनविश्वास रहिआएको छ। विभिन्न ठूला तान्त्रिकहरू पनि शक्ति माग्नकै लागि पचली भैरवको मन्दिरमा आउने गर्दछन्।
ठुल्ठुलो तान्त्रिकहरू पनि यहाँ आएर चाहिँ शक्ति माग्न आउँछ। यहाँ अहिले कुविद्या गरेको मान्छे पनि यहाँ आएर शक्ति माग्न आउँछ। मेरो चाहिँ कुविद्या सल कसै कसैको त हुन्छ नि, दुष्टहरू हुन्छ, त्यसैले नाश गर्नुको लागि यहाँ आएर चाहिँ पचली भैरवलाई सेवा गर्न आउँछ। त्यसो गरेपछि उहाँले चाहिँ उसले वरदान दिन्छ।
हिन्दू धर्मावलम्बी नेवार समुदायले पचली भैरवलाई विशेष महत्त्वका साथ हेर्ने गर्दछन्। हरेक वर्षको आश्विन शुक्ल पक्ष दशमीका दिन यस मन्दिरमा पचली भैरवको उपासना गर्दै मेला लाग्ने गर्दछ। सोही अनुरूप 12 वर्ष पूरा भए पश्चात राजदरबारमा रहेको खड्ग पचली भैरवको मन्दिरमा लगेर राख्ने र त्यहाँ भएको अर्को खड्ग लगी राजदरबारमा राख्ने चलन रहेको छ। 12 वर्ष शासन गरिरहँदा राजासँग भएको शक्ति समाप्त हुने र त्यो खड्ग तरबार साटासाट गर्दा पचली भैरवसँग भएको शक्ति राजालाई जान्छ र राज्यमा कसैले पनि आक्रमण गर्न सक्दैन भन्ने विश्वास रहिआएको छ।
राजा र भैरवनाथसँग तरबार चाहिँ तीनचोटि चाहिँ साटासाट गर्छ। अनि त्यो गरेपछि चाहिँ राजाले चाहिँ भैरवनाथको शक्ति सबै चाहिँ राजाले दिन्छ। त्यसो भएपछि त्यो 12 वर्षसम्म चाहिँ अब 12 वर्षपछि एकचोटि चाहिँ साटासाट गर्ने हो, शक्ति प्रदान गर्ने हो।
यो परम्परा लिच्छवी राजा गुणकामदेवको पालादेखि सुरु भएको उल्लेख छ। हाल राजा नभएको अवस्थामा पनि खड्ग भने साटासाट गर्ने चलन छ। जात्रासहित मन्दिरबाट खड्ग लगी हनुमान ढोकामा राख्ने र त्यहाँ भएको खड्ग ल्याई मन्दिरमा राख्ने परम्परा रहेको छ।
अस्ति 12 वर्षमा चाहिँ अब राजा चाहिँ अब यहाँ छँदै छैन, राजाको उनी भइसक्यो। त्यो भएर चाहिँ राष्ट्रपतिले त्यही गरेन, अब मान्छे नभएकन अब साटासाट गर्छ, त्यही गर्छ, अहिले अरूले चाहिँ गर्दैन। यो पनि अब चलिआएकै छ अहिले पनि छ।
पचली भैरवको संरक्षणका लागि विक्रम सम्वत 1984 सालमा राधाकृष्ण श्रेष्ठको संयोजकत्वमा सञ्चालक समितिको स्थापना गरिएको थियो। सोही अनुसार हाल गोपालकृष्ण श्रेष्ठ सो मन्दिर सञ्चालक समितिका अध्यक्ष हुनुहुन्छ। उहाँकै संयोजकत्वमा हरेक दिन बिहान 8 बजे मन्दिर सतलमा भजन कीर्तन हुने गर्दछ।
अझै पनि पचली भैरव मन्दिरको विषयमा काठमाडौँकै धेरै मानिस अनभिज्ञ छन्। कतिपय मानिसलाई यसको पौराणिक पृष्ठभूमिको त परको कुरा, मन्दिर कहाँनिर छ भन्ने पनि थाहा नभएको सोही मन्दिरका पुजारी चैत्य रत्न वज्राचार्यको कुरा सुन्दा प्रष्ट हुन्छ।
पहिला त यहाँ त अब सुनसान थियो नि, मान्छे पनि त्यति थियो, बस्ती पनि धेरै कम थियो। आजकल त यहाँ वरिपरि चाहिँ अब धेरै घरहरू भइसक्यो। अब त्यसो भएर अलिकति आजकल पचली भैरव भनेको त पहिला पहिला त कसैले पनि थाहै नै छैन। यो तलको यो हाम्रो मरुभन्दा तलको यता यता मान्छेले थाहा छ, माथि माथिको मान्छेले त पचली भैरवको बारेमा केही पनि थाहै छैन। यहाँ पहिला त अनुकण्ठाहरू छ, अहिले पनि धेरै विकासै भएको छैन।
हामीले पूजा गर्न आउनुभएका दर्शनार्थीहरूलाई तपाईलाई पचली भैरवको पौराणिक महत्त्व थाहा छ भनेर सोधेका थियौँ।
थाहा छैन, तर यो पचली भैरव अब यो पुरानो हो होइन। अब यसले अब सयौँ वर्ष, अब कति हजारौँ वर्षको इतिहास पनि बोकेको हुनसक्छ, त्यो त थाहा छैन। तर यो जस मलाई लाग्छ ललितपुरको, काठमाडौँको यो धेरै पुरानो चाहिँ भैरवको हो, मन्दिर हो।
खासै पौराणिक विषयमा थाहा छैन, थाहा भएन होइन। अब परम्परागत हुन त अब धेरै सयौँ वर्ष भइसक्यो होला होइन, हामी नभएको होला, अब भएको मन्दिर हो यहाँनिर होइन।
त्यो त खासै याद छैन मलाई, यो पचली भैरव भनेको त खास छैन, अलिअलि कहानी सुन्ने मात्रै त्यति हो, खासै थाहा छैन।
त्यति धेरै त थाहा छैन।
दर्शनार्थीको कुरा सुन्दा मन्दिरको प्रचार प्रसारमा कमी भएको देखिन्छ। हामीले पचली भैरवको प्रचार प्रसारका लागि कसरी अगाडि बढ्नुहुन्छ भनेर काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष विकास डंगोललाई सोधेका थियौँ।
कसरी यसलाई चाहिँ मतलब चाहिँ एउटा प्रचार गर्ने भन्ने हिसाबले अहिले हामीले काठमाडौँ महानगरपालिकासँग यो समन्वय गरिकन अब एउटा गुरु योजना तयार गर्ने भन्ने हामी चाहिँ लागेका छौँ। हेर्नुहोस् है, यसमा करिब मेरो मेयर साहबसँग चाहिँ 3-4 चोटि मेरो कुरा पनि भइसक्यो। उहाँले 1 करोड 30 लाख अहिले त्यो गुरु योजनाको लागि चाहिँ 1 करोड 30 लाख रुपियाँ नाम मैले त्यो बजेट छुट्याइदिइसकेँ।
पचली भैरव मात्र होइन, यस्ता धेरै पुरातात्विक सम्पदाहरूको बारेमा आम सर्वसाधारण बेखबर छन्। पौराणिक अस्तित्व समयसँगै हराउँदै गइरहेका छन्। यिनीहरूको महत्त्व र आवश्यकताहरूका बारेमा आउने पिँढीलाई पनि थाहा दिन आवश्यक देखिन्छ। होइन भने भोलिका दिनमा नेपालका संस्कृति र परम्पराहरू कथामा सीमित नहोला भन्न सकिन्न।
दर्शकवृन्द, महानगर क्षेत्रभित्र भएका मौलिक सांस्कृतिक पहिचानहरूलाई वैज्ञानिक विश्लेषण गर्न सकिएन भने यसको महत्त्व क्रमशः क्षीण हुँदै जान्छ। त्यसैले मूर्त अमूर्त सांस्कृतिक सम्पदाहरूलाई वैज्ञानिक विश्लेषणको खाँचो देखिन्छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी प्रस्तुतिमा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।